टिभीको साँझ 8 बजेको समाचारमा अशोक बजगाई र म अम्बिका बस्नेतको नमस्कार। मध्याह्न खबर सुरु गरौँ खबरका शीर्षकहरूबाट। भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा कम्तीमा 26 जनाको मृत्यु, घुम्न गएका एक नेपाली नागरिक पनि मारिए।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा रघुजी पन्त नियुक्त, शपथ ग्रहण कार्यक्रम बिहिबार हुने।
निजामती विधेयकमा सहमति हुन नसकेका विषय शीर्ष नेतृत्वसँगको छलफलमा टुङ्गाइने, कुलिङ पिरियड, ट्रेड युनियन, अतिरिक्त सचिवालय लगायतका विषय टुङ्गाउन बाँकी।
संसदको आगामी अधिवेशनमा विद्यालय शिक्षा विधेयक पारित गरिने, वैशाखको अन्तिमसम्ममा संसदबाट विधेयक पारित हुने।
र वर्तमान सरकारले एक दिन पनि सत्तामा रहने नैतिक अधिकार नभएको माओवादी केन्द्रको भनाई, शिक्षकका जायज माग तत्काल पूरा गर्न आग्रह। अब खबर विस्तारमा। भारतको जम्मू कश्मीरको पहलगाममा भएको आतंकवादी हमलामा रूपन्देहीका सुदीप नेउपानेको मृत्यु भएको छ। नेपालमा इन्जिनियरिङ अध्ययन गर्दै गरेका नेउपाने बिदाको समयमा घुम्न गएका बेला उक्त हमलामा परी मृत्यु भएको गृहमन्त्री लेखकले जानकारी गराएका हुन्। मंगलबार कश्मीरको पर्यटकीय स्थलमा आतंकवादीको हमलामा परी कम्तीमा 26 जनाको मृत्यु भएको थियो। जम्मू कश्मीरमा पर्ने पहलगामको बैसारन भन्ने ठाउँमा पर्यटकहरूलाई लक्षित गरेर नै आक्रमण भएको थियो। बैसारन पहलगामबाट 6 किलोमिटर टाढा पर्दछ। भारतीय मिडियाहरूका अनुसार बैसारन सुन्दर भएकोले मिनी स्विजरल्यान्ड भन्ने गरिन्छ। यो स्थान पर्यटकमा चर्चित छ। त्यहाँ घुम्न गएका पर्यटकहरूमाथि मंगलबार गोली हानी हत्या गरिएको हो। आतंकवादीहरूले नियन्त्रणमा लिएर नाम सोधी सोधी पर्यटकलाई गोली हानेर मारेको दैनिक भास्करले समाचारमा उल्लेख गरेको छ। मारिनेहरूमा नेपाल र युएईका नागरिकसहित भारतकै गुजरात, महाराष्ट्र, कर्नाटक, तामिलनाडु र ओडिसाका छन्। केही पर्यटकहरू घाइते भएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग टेलिफोन संवाद गरेका छन्। जम्मू कश्मीरमा आतंकवादी समूहले गरेको हमलापछि प्रधानमन्त्री ओलीले मोदीसँग संवाद गरेका हुन्। ओलीले पहलगाम आतंकवादी हमलाप्रति दुःख व्यक्त गरेका छन्। प्रधानमन्त्री ओलीले फोन वार्ताबारे जानकारी गराउँदै सामाजिक सञ्जाल एक्स मार्फत यस्ता पाशविक आतंकवादीहरूमाथिको लडाईँमा भारतलाई साथ रहेको स्पष्ट पारेका छन्।
शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीमा रघुजी पन्त नियुक्त भएका छन्। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले पन्तलाई शिक्षा मन्त्री नियुक्त गरेका हुन्। पन्तको भोलि बिहिबार शपथ गराउने कार्यक्रम तय भएको छ। शपथको समय भने तय नभइसकेको बताइएको छ। मन्त्री नियुक्त भएका पन्त एमालेका समानुपातिक सांसद हुन्। गत वैशाख 8 गते विदा भट्टराईले शिक्षा मन्त्रीबाट राजीनामा दिएकी थिइन्। उनले प्रधानमन्त्रीबाट असहयोग भएको, काम गर्न असहज भएको लगायतका कारण देखाउँदै राजीनामा दिएकी हुन्। यद्यपि प्रधानमन्त्रीलाई बुझाएको राजीनामा पत्रबाट भने उनले स्वास्थ्यको कारण देखाएकी छिन्।
संघीय निजामती विधेयकमा सहमति हुन नसकेका विषय शीर्ष नेतृत्वसँगको छलफलमा टुङ्गाइने भएको छ। बुधबार सिंहदरबारमा बसेको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा समिति सभापति रामहरि खतिवड़ाले शीर्ष नेतृत्वसँग छलफल गरेर सहमति हुन नसकेका विषय टुङ्गो लगाइने जानकारी दिएका हुन्। बुधबार विधेयकलाई टुङ्गोमा पुर्याउन गठित उपसमितिको प्रतिवेदनमाथिको छलफल सकिएको छ। विधेयकलाई समितिबाट पास गर्ने तयारीको साथ प्रधानमन्त्री केपी शर्मा ओली र नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डलाई समितिमा बोलाए पनि कार्यव्यस्तताको कारण उपस्थिति हुन सकेनन्। सभापति खतिवड़ाले विधेयकमा मोटामोटी सहमति भएको बताएका छन्। उनले विधेयकलाई विवादित नहुने गरी सबैको विधेयक बनाउने गरी पास गरिने दावी गरेका छन्। उनले व्यवस्था र संविधानलाई समेत बलियो बनाउने गरी विधेयकमा सहमतिको प्रयास गरिने बताएका छन्।
निवृत्ति भरणबारे यो ऐन प्रारम्भ भएपछि अवकाश भई निवृत्ति भरण वा पारिवारिक निवृत्ति भरण पाइसकेको व्यक्ति भ्रष्टाचार, सरकारी वा सार्वजनिक लिखित कृत्य, राज्य विरुद्धको अपराध, लागु औषध कारोबार, सम्पत्ति शुद्धिकरण, पुरातात्विक वस्तु बेचबिखन, मानव बेचबिखन, अपहरण, शरीर बन्धक, जबरजस्ती करणी, सामूहिक जबरजस्ती करणी, बहुविवाह र नैतिक पतन देखिने अन्य फौजदारी अभियोग अदालतबाट कसुर ठहरे निजको त्यस्तो निवृत्ति भरण पाउने छैन भन्ने दफा यथावत रहेको र यो कायम रहेको बेहोरा जानकारी गराउन चाहन्छु। पहिलो कुरा। तर कसैले दोहोरो सुविधा लिएको छ भने यस्तो दोहोरो सुविधाको हकमा निजामती सेवा वा अन्य सरकारी सेवाबाट अवकाश भई निवृत्ति भरण प्राप्त गरेका व्यक्ति राज्यको कुनै लाभको पदमा नियुक्ति भएमा सो अवधिभरि निजाले उक्त पदको मासिक तलब सुविधा वा निवृत्ति भरण एक मात्र लिन पाउने र अन्य कुनै पनि लियो भने एउटा मात्र लिन पाउने। त्यो त्यसभित्र विपरीत सुविधा लिएको पाइएमा सहकारी सरकारी बाँकी सरह असुल पर गरिनेछ भन्ने उल्लेख गरेको छ। यो कायमै रहेको बेहोरा जानकारी गराउन चाहन्छु। 68को हकमा यो सबैलाई अनुरोध पनि गर्न चाहन्छु।
कर्मचारीका कुलिङ पिरियड, ट्रेड युनियन, अतिरिक्त सचिवालय लगायतका विषय टुङ्गो लगाउन बाँकी रहेको छ।
नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले आगामी संसदको अधिवेशनमा शिक्षकका माग पूरा हुने गरी विद्यालय शिक्षा विधेयक पारित गर्ने बताएका छन्। बुधबार सभामुख देवराज घिमिरेले र प्रमुख दलका प्रमुख सचेतक तथा सचेतकहरूसँग भएको छलफलबारे पत्रकारहरूलाई जानकारी दिँदै उनले यस्तो बताएका हुन्। उनले वैशाख 12 गतेदेखि सुरु हुने बजेट अधिवेशनबाटै शिक्षा विधेयक पारित गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। संसद अधिवेशनको नियमित कार्यसूचीका नीति तथा कार्यक्रमहरूलाई सोही दिन होल्ड गरेर भए पनि शिक्षा विधेयक पारित गर्ने उनको भनाइरहेको छ। उनले शिक्षा उपसमितिमा छलफल भइरहेको शिक्षा विधेयक समितिमा पुगेपछि संसदमा आउन वैशाख महिनाको अन्तिम सातासम्म लाग्न सक्ने बताएका छन्।
आधारमा मात्रै बजेटका प्राथमिकताहरू प्री बजेट संसदमा ल्याउने कुरा त्यो व्यवहारिक हुन्छ, त्यो सोझो हुन्छ भन्ने हिसाबले 19 गते सरकारको तर्फबाट नीति तथा कार्यक्रम संसदमा प्रस्तुत गर्ने त्यो जानकारी प्राप्त भएको छ। त्यस आधारबाट हामीले कार्यसूचीमा त्यो विषय राखेका छौँ। त्योभन्दा अगाडि 12 गतेपछि 14, 15, 16 हामी लगातार 3 दिन बैठक चलाउँछौँ र 3 दिनको बैठकमा केही व्यवस्थापनसँग सम्बन्धित कार्यहरू, केही विधेयकहरू संसदमा आएका छन्, तिनलाई हामी टुङ्ग्याउँछौँ। हामीले अलि पहिला अघिल्लो पाँचौँ अधिवेशनमा पारित गर्नुपर्ने विधेयकहरू केही पारित गर्न सकेनौँ। लगातार अपोजिसनको संसद अवरोध लगायतका कारणहरूले गर्दाखेरि बाँकी रहेका केही विधेयकहरू जो निष्कर्षमा पुर्याउनु पर्ने थियो त्यसलाई हामी 14, 15, 16 को बैठकबाट टुङ्ग्याउँछौँ। यसरी हेर्दाखेरि अब हामी लगातार बजेटसँग सम्बन्धित विषयहरूमै बढ्ता छलफलमा केन्द्रित हुनेछौँ। नीति तथा कार्यक्रम, प्राथमिकता, त्यसपछि बजेट हुन्छ। तथापि पनि यो बिचको समयलाई हामी विधायकी कामलाई पनि जोड्छौँ। कयौँ महत्त्वपूर्ण विधेयकहरू, ती विधेयकहरू कतिपय समितिमा छलफल छ, त्यसलाई शीघ्राति शीघ्र त्यो टुङ्ग्याएर हाउसमा ल्याउनु पर्ने छ। जस्तो विद्यालय शिक्षासँग सम्बन्धित विधेयक, त्यसका बारेमा पनि आज हामीले छलफल गऱ्यौँ। त्यसलाई प्राथमिकता दिएर समितिले छिटो ल्याउने वातावरणमा हामी सबैले सहयोग गर्ने, त्यसका आधारबाट आयोगको प्रतिवेदन संसदमा आउने बित्तिकै 1-2 दिन भित्रमै पारित गर्ने, त्यसका लागि यो बजेटसँग सम्बन्धित नीति तथा कार्यक्रम वा बजेटका प्राथमिकता यी लगायतको छलफलको प्रक्रिया रहिरहे तापनि त्यसलाई चाहिँ विद्यालय शिक्षासँग सम्बन्धित विधेयकलाई प्राथमिकता राख्ने कुरामा पनि हामीले आजको बैठकमा पनि छलफल भएको छ। यसरी विधायकी कामलाई पनि, कानुन निर्माणको कामलाई पनि प्राथमिकता दिँदै बजेटसँग सम्बन्धित।
नेपाली काङ्ग्रेसका प्रमुख सचेतक श्याम घिमिरेले वैशाख 19 गते संसदमा सरकारको नीति तथा कार्यक्रम प्रस्तुत हुने बताएका छन्।
सामान्य सभामुखज्यूले बोलाउनु भएको बैठकमा आज हामी उपसभामुख, मान्य उपसभामुख लगायत प्रमुख सचेतक, सचेतक र सचिवालयको बैठक थियो। त्यो बैठकबाट हामीले 12 गतेदेखि अधिवेशन सुरु गर्ने, 13 गते शनिबार पर्छ, 14, 15, 16 बैठक चलाउन सञ्चालन गर्ने र हामीले 19 गते नीति तथा कार्यक्रम ल्याउने। आजको मितिसम्म सरकारले कुनै किसिमको फेरबदल नगरेमा 19 गतेसम्ममा चाहिँ यो नीति तथा कार्यक्रम ल्याएर राष्ट्रपतिको सम्बोधन गराउने र त्यसपछि गएर नीति तथा कार्यक्रम सकेर अनि बजेटको प्राथमिकता र सिद्धान्तका विषयमा छलफल सुरु गराउने र त्यो छलफल सकिएपछि अनि चाहिँ बजेटको उसमा जाने भन्ने चाहिँ यही विषयमा चाहिँ छलफल भयो। र यसलाई चाहिँ आधिकारिकता दिनको लागि 12 गते 11:30 बजी, 12 बजे के अरे 1 बजीदेखि बैठक हुन्छ, 11:30 बजी उहीँ संसदभित्रै शङ्कर हलमा।
राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियारले शिक्षकले माग अनुसार विद्यालय शिक्षालाई बलियो हुने गरी शिक्षा ऐन जारी हुने बताएका छन्। कानुन निर्माणमा संसदले भूमिका र प्रक्रिया हुने भएकाले शिक्षकहरूले काम गर्न समय दिनुपर्ने बताएका छन्।
उनले शिक्षा विधेयक धेरै पहिला नै आउनुपर्ने भए पनि आगामी अधिवेशनमा विधेयक निर्माणमा संसद तयार रहेको बताएका हुन्।
त्यसपछि हामी 11 बजेबाट गर्ने भने अहिले भएको सहमति यति नै हो, यति नै हो। हजुर, अब त्यो त प्रभावकारी यहाँ बसेर छलफल गरेर भन्दा पनि त्यहाँ कानुन निर्माणमा सहभागी भएर हुने कुरा भयो क्यारे। यहाँ बसेर गर्ने कुरा भनेको हाम्रो व्यवस्थापन कसरी गर्ने, त्यो सुरुवाती दिनलाई कसरी लाने र नीति तथा कार्यक्रममा कति छलफल, कति समय छलफल गर्ने भन्ने कुरा नै हो। त्यो सबै कुरा भएको छ। अब यो अहिले उपसमितिले काम गरिरहेको छ। एउटा कुरा कस्तो भने अब त्यो शिक्षकहरूको समस्याको विषयमा हामी सबै चिन्तित छौँ, किनभने शिक्षा विधेयक हामीलाई आवश्यक छ। यो निकै लामो, निकै अगाडि नै आउनु पर्थ्यो भन्ने हो, तर यद्यपि कानुन बनाइरहँदाखेरि त्यसका धेरै कुराहरू हेर्नुपर्ने हुन्छ। अब अहिले उपसमितिले काम गरिरहेको छ शिक्षा विधेयक सम्बन्धी, विद्यालय शिक्षा विधेयक सम्बन्धी। त्यसले जति चाँडै टुङ्गायो यो पार्लियामेन्ट चाहिँ नि त्यति चाँडै यो विधेयक बनाउन एकदम तयार छ, यसमा कुनै शङ्का गर्नु पर्दैन। होइन, हामीले त मैले योभन्दा अगाडि पनि समितिमा पनि भनेको छु कि यो समस्या उहाँहरूको मात्र होइन, सिङ्गो हाम्रो शिक्षा प्रणालीलाई अब कसरी लाने भन्ने हामीले यत्रो राजनीतिक उपलब्धिहरू गरिसक्दाखेरि पनि आज हामी त्यो हिजोकै ऐन कानुनमा बसेर काम गर्नु परेको अवस्था छ। यो हामी सबैका लागि महत्त्वको विषय हो। अब फेरि यो पार्लियामेन्टको फेरि एउटा आफ्नै एउटा सोभरेन्टी पनि हुन्छ क्या। पार्लियामेन्टमा कानुन निर्माण हुने एउटा प्रक्रिया हुन्छ, त्यो प्रक्रियागत हिसाबमा काम गर्न दिनु पर्यो र त्यसमा हामीले काहीँ कन्जुस।
प्रमुख सचेतक परियारले शिक्षा मन्त्रीको राजीनामा सामान्य प्राविधिक कुरा भएकाले यो ठूलो विषय नभएको बताएका छन्। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री केपी शर्मा ओलीले शिक्षकका माग पूरा गर्नभन्दा उनीहरूलाई होच्याउने, अपमानित गर्ने काम गरिरहेको बताएका छन्। बुधबार पत्रकार सम्मेलन गर्दै प्रवक्ता अग्नि सापकोटाले शिक्षा विधेयक फास्ट ट्र्याकबाट पारित गरेर शिक्षकका जायज माग पूरा गर्न सरकारसँग माग समेत गरेका छन्। साथै आउँदो 12 गतेदेखि संसद अधिवेशन नहुने पनि माओवादीको दावी छ। यस्तै वर्तमान सरकार प्राविधिक रूपमा अस्तित्वमा रहे पनि राजनीतिक रूपमा आफ्नो वैधानिकता गुमाइसकेको पनि माओवादीको भनाइरहेको छ। यस अन्तर्गत आफ्नो औचित्य स्थापित गर्न पूर्णत असफल भएको सरकारलाई एक दिन पनि सत्तामा रहने नैतिक अधिकार नभएको बताएका छन्। वर्तमान दुई दलीय गठबन्धन सरकारले यसअघिको प्रचण्डको नेतृत्व सरकारले गरेका भ्रष्टाचार विरोधी अभियानलाई उल्ट्याएको मात्र नभई सुशासन कायम गर्न लागेका अधिकारीहरूलाई छानी छानी दण्डित गर्ने, अपमानजनक तरिकाले पदबाट हटाउने, राजीनामा दिन बाध्य गराउने जस्ता काम गरिरहेको माओवादी केन्द्रको आरोप रहेको छ।
आफ्नो गुम्न लागेको साखलाई चाहिँ फेरि कतैबाट चाहिँ एउटा परालको त्यान्द्रोले चाहिँ जोगाउन सकिन्छ कि भने जस्तो गरेर अनेक खोज्न थाल्नुभएको छ प्रधानमन्त्री। त्यो प्रधानमन्त्रीको चाहिँ एक प्रकारले भन्यौँ भने हताश मनस्थितिको उपज हो। अहिले तपाईँ हेर्नुहुन्छ भने प्रधानमन्त्री सबैसित रिसाइरहनु भएको छ, आफ्नै पार्टीका नेताहरूसित रिसाइरहनु भएको छ, कर्मचारीसित रिसाइराख्नु भएको छ। बिहानै भन्दै हुनुहुन्थ्यो किन तिमीहरू चाहिँ आत्मविश्वास नभएको, नेतृत्वप्रति किन विश्वास नभएको भनेर चाहिँ आफ्नै पार्टीलाई, अरूलाई त भन्नुभयो भयो, अरूलाई त गाली गरिराख्नु भएको थियो, आफ्नै पार्टीकालाई पनि उहाँले चाहिँ गाली गरिराख्नु भएको छ। यस अर्थमा के देखिन्छ त भन्दाखेरि अब निम्दै गरेको बत्ती हो कि जस्तो लाग्दैछ। अब हामीले के भनेका छौँ भने अब सदन, सडक र अब फेरि 123वटा पाली स्थानीय तहको नेतृत्व त हामीले गरिरहेका छौँ। अब सदन भनेपछि चाहिँ फेरि केन्द्रीय राष्ट्रिय सभा र प्रतिनिधि सभा मात्रै होइन, सात प्रदेशमा नै प्रदेश सभाहरू छन्। ती सबै ठाउँबाट देश र जनताको हितका लागि, सेवा प्रवाह कायम गर्नका लागि, सुशासनका लागि र यी सबै चाहिँ जनताका आवाजहरू मुखरित गर्नका लागि बडो व्यवस्थित ढङ्गले हामी आवाज उठाउँदैछौँ। त्यसका लागि भोलि हाम्रो संसदीय दलको बैठक बस्दैछ, त्यसले हाम्रो भूमिकालाई प्रभावकारी बनाउनका लागि हामी छलफल गर्छौँ।
भारतको जम्मू कश्मीरमा भएको अतिवादी हमलामा नेपाली नागरिक सुदीप न्यौपाने सहित पर्यटकहरूको निधन भएको घटनाप्रति माओवादीले घोर भर्त्सना पनि गरेको छ। अहिलेलाई मध्याह्न खबर यति नै। मध्याह्न दैनिकका सम्पूर्ण खबरहरूका लागि www.madhyahnadaily.com login गर्न सक्नुहुनेछ। साथै मध्याह्न खबर सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। साँझ 8 बजेको मध्याह्न खबरबाट अशोक बजगाई र अम्बिका बस्नेतलाई बिदा दिनुहोस्। नमस्कार।